कैलाश खबरलाई धेरै धेरै धन्यवाद छ। र सुदूरपश्चिमको जो यो एकपछि अर्को घटना जसरी घटेको छ, यसलाई चाहिँ हामीले एकदमै निन्दनीय, भर्सनायोग्य भनेर भनेका छौँ। र अहिले भागरथी भट्टको जसरी पछिल्लो चरणमा घटना घट्न गयो, यसलाई हामीले तुरुन्तै अब 7-8 दिन मात्रै भएको छ अहिले, यो बिचमा चाहिँ केही अनुसन्धानका दायराहरू पनि, केही अनुसन्धानको टाइमलाई हामीले चाहिँ मध्यनजर राखेका छौँ र प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीको पनि ध्यान आकर्षण गराएका छौँ। त्यहाँका सुरक्षा प्रमुखदेखि सिडिओ साहबको र त्यहाँको डिएसपी साहबको पनि हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ र यसलाई चाहिँ हामीले एकदमै गम्भीर रूपमा हेरेका छौँ।
निर्मला पन्तको हत्या भइसकेपछि, बलात्कारपछि हत्या भइसकेपछि ती अपराधीलाई त्यतिखेर नै उन्मुक्तिको बाटोबाट जान नदिएर कारबाहीको प्रक्रियामा लगेको भए सायद यो घटना घट्दैन थियो होला। यो बारम्बार घटिरहनाले यसले त अझै आशंका पैदा गरेन र अझै डर त्रासको वातावरण भएन र?
रक्तिमजी, तपाईँले सोधेको प्रश्न धेरै जायज पनि छ। एक हिसाबले हेर्ने हो भने त्यो एकदमै ठिक पनि भन्नुभयो तपाईँले, किनभने निर्मला पन्तका हत्यारालाई जहाँबाट भए पनि गृहमन्त्री र यो राज्य, यो सरकारले निकाल्नु पर्थ्यो, त्यो निकाल्न नसकेको र त्यसको असक्षमता र त्यसबाट चाहिँ भएको जुन असफलता हो, त्यो असफलताको एउटा चाहिँ पछिल्लो यो जुन भागरथी भट्टको घटना भयो, त्यसलाई त्यसको कडीको रूपमा बुझ्न सकिन्छ। र राज्य यति निकम्मा भयो कि पछिल्लो चरणमा यस्ता घटनाहरू, यस्ता आपराधिक क्रियाकलापमा प्रहरीलाई, स्वयं सुरक्षाकर्मीहरूलाई कसरी परिचालन गर्ने, कुन एक्सन प्लानका साथ जाने, तिनीहरूलाई साधन स्रोत सम्पन्न कसरी बनाउने, यतातिर ध्यान नगएर विभिन्न छुट्टै खेलोमेलोमा लागेको देखिन्छ र यो एकदमै गलत छ। किन गलत छ भन्दाखेरि सुरक्षाकर्मीहरूको पनि मनोबल उच्च राख्ने र निर्दोषमाथि चाहिँ एकदमै त्यस्तो खालको चाहिँ जसरी चाहिँ निर्मला पन्तका जुन घटना घट्यो, त्यो घटनामा चाहिँ धेरै प्रहरीहरूको चाहिँ बदनाम पनि भयो, धेरै प्रहरीहरूको जागिर गयो, त्यस्तो पनि गएर एकदमै निरुत्साहित पनि भएका थिए र पनि त्यो दोषीलाई पत्ता लगाउन सकेन। त्यो पनि एक खालको एकदम निन्दनीय र त्यो कारणले गर्दा पनि अहिले पछिल्लो चरणमा फेरि पनि त्यही सुदूरपश्चिममा बिहान स्कुल गएकी 17 वर्षीय भागरथी भट्टको फेरि त्यही स्थिति हुन पुग्यो। यो एकदमै दुःखद छ रक्तिमजी।
अब यी अपराधीहरूलाई पक्रिएर कारबाही गर्नका लागि सरकारसँग के माग राख्नुहुन्छ त?
सरकारसँग हामी जोरदार साथ हामी माग त गर्छौँ, माग मात्र गरेर भएन। सरकारले चाहिँ अनुसन्धान भइरहेको छ भन्ने जवाब त्यो नालायकी जवाब हो भन्छु म त। त्यसको लागि चाहिँ नि उनीहरूले सुरक्षा प्लानका साथ एकदमै अब यस्ता घटना, अब उपरान्त यस्ता घटना नघटुन् भन्नका लागि उनीहरूले एक्सन प्लान एउटा चाहिँ त्यस्तो हुनैपर्छ। त्यो नभइकन सुरक्षाकर्मीहरूले पनि राम्रो तरिकाले स्वच्छ निष्पक्ष छानबिन गर्नका लागि उनीहरूसँग पनि त्यस्तो खालको संयन्त्रहरू, त्यस्तो खालको चाहिँ नि इच्छा शक्तिहरू पनि नभएको म देख्छु। किन भनेपछि प्रधानमन्त्री जो जिम्मेवार उसमा बसेका चाहिँ गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, तिनीहरूले चाहिँ राम्रो तरिकाले सुरक्षा निकाय देशमा भइरहेका यस्ता अन्याय अत्याचार घटना, जसरी बलात्कारका घटनाहरू छन्, यी घटनाहरूलाई रोकथाम गर्ने एउटा हुनुपर्ने त्यो चाहिँ नदेखिएकोले अब सरकारबाट धेरै ठुलो आशा त छैन र पनि हामी दबाब पूर्ण चाहिँ सुरक्षाकर्मीहरूलाई आफ्नो इज्जतका लागि पनि, आफ्नो एउटा चाहिँ प्रेस्टेजका लागि पनि नेपाल प्रहरीले यिनलाई खोज्नुपर्छ भन्ने हामी माग गर्दछौँ।